भन्छ के भन्छ उता पछाडि सबै पग्लिगएको रहेछ हौ। हामी चाहिँ यहाँनिर एसीमा सुत्नु पाएर होला, धोइवरी सर्भिस गरेर। चाहिँ साथी र मैले चाहिँ हल्का सपिङ गरेको। यो पुल भएकोमा हावा खानु जाँदैछौँ। यहाँ छ झुलुङ्गे पुल, यस्तो छ है डाँडा काँडा। झोला झ्याम्टा बोक्यो अनि हिँड्ने। पाहुनाहरू सबै गरे यहाँ लडीबडी छ।
राजेश लामा घर त्यो चाहिँ।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म आइसकेको छु। अनि आज पनि मैले बिहान बिहानै भ्लग स्टार्ट गरेर साथीहरू मुखै नदेखिन, अनि उठ्नु त अघि उठेको है। अनि के गर्ने यस्तो छ, यहाँनिर साना आक्सिने गरेँ, पर लुगा धुँदैछु। अनि लुगा पनि धुँदै यता अनि काम गर्ने दाइहरू आइसक्नु भएको छ, चियाहरू बनाउँदैछु। अनि यस्तो छ। अनि हिजोदेखि चाहिँ हिजो आज भोलि 3 दिनसम्म चाहिँ छोराको स्कुल छुट्टी छ। अनि छोराले माथि पानी लगाउँदैछ। अनि त्यहाँबाट म चाहिँ अनि सानाक्सिने बडाको यस्तै हो काम चाहिँ मेरो जहिले तहिलेको बिहान उठेदेखिको। ला यहाँ पानी पनि भरिसकेको छ। अनि फुलचुङ्गे भन्ने केटाले यहाँ दिनकै लुगा फोहोर बनाउँछ नि त, फुलचुङको मेरो पनि हो। अब फुलचुङ धुलो खेलेपछि बोक्नु पऱ्यो, बोकेपछि त्यस्तै हो, त्यसको फोहोर लागिहाल्छ। अनि यहाँनिर भ्लग चाहिँ स्टार्ट गरिराखेको छु बिहानै। अनि गर्मी चाहिँ अब त्यस्तै छ, हजुरहरूलाई पनि थाहा छँदैछ गर्मी कति छ भनेर। अनि अस्ति कुन दिन हो पानी एक दिन पछि चाहिँ हो कि यस्तो शीतल थियो, फेरि त्यस्तै छ गर्मी। अनि यहाँनिर सानाकसिनिक बनाएको आज चाहिँ मैले घर थालेदेखिको बढालेको थिइनँ आँगनहरू चाहिँ, अब जति बढायो त्यस्तै फोहोर हुन्थ्यो नि त। अनि त्यही आज चाहिँ जाँगर चलाएको। अनि यहाँ चियाको लागि मैले पानी बसिरहेको छु साथीहरू। छिटो छिटो उठेर काम गरिसकेर चाहिँ अब बजार जानुपर्ने छ। अनि मेरो स्कुटी सर्भिसिङ गर्नु लानुपर्ने छ आज चाहिँ। कति भइसक्यो लानु लानु अब छोराको छुट्टी शनिबार एक दिन हुन्छ, अब त्यत्तिकै हुन्थ्यो क्या। अनि आज चाहिँ अनि बजार जानुपर्ने छ स्कुटी सर्भिसिङ गर्नु। अब गर्मीले कतिको यो हुने हो। अनि अर्को कुरा साथीहरू, यहाँनिर हेर्नु मेरो अस्ति यो कोठी फालेको होइन, कस्तो भइरहेको थियो नि त अस्ति त, त्यो घाउ भएर होला। अनि त्यो पाप्रा हिजो कुखुरा थुन्ने भएको पाप्रा त आफै उक्किन्छ क्या। अनि अहिले चाहिँ अलिक राम्रो जस्तो देखिरहन्छु, खै कस्तो भयो खै। अनि अब यो गरेर यो पोतो आउनु थालिगएको छ क्या। यो अब खोइ के भएर न त पोतो अहिलेसम्म त आएको थिएन अनुहार, अहिले चाहिँ पोतोहरू पुरा आउनु थालेको छ। अनि यो अनिन्दो पनि भएर हो कि जस्तो लागिरहँदैछ क्या। अब पहिले त युट्युब च्यानल नहुँदा त अब बेलामै प्रायः सुतिन्थ्यो नि त। अनि अहिले चाहिँ अब यो भ्लग पनि अब एडिट गर्नुपर्छ, के गर्नुपर्छ। अनि अब फुलचुङ सुतेन, त्यसरी अलिक सुते चाहिँ कम भइरहेछ साथीहरू यतिखेर मेरो। अनि बिहान छिटो उठ्नुपर्ने हुन्छ, अनि बेलुका ढिलो सुतै भएर हो कि अलिक कम सुत्दा नै पोतो आउँछ अरे भन्छ, त्यस्तै जस्तो लागिरहेछ क्या मेरो पोतो आइरहेछ है। अनि यो पनि अब खै कहिले कहिले है। ल साथीहरू यस्तै छ मेरो जहिले तहिलेको भ्लग, हजुरहरूलाई अल्छी नै लाग्छ होला। अनि बिहानदेखि कस्तो हुन्छ कामहरू, मुख पनि यस्तै हो अब अनुहार सनुहार हराइसकेको छ गतिमति मेरो। अनि ल साथीहरू अहिले एकछिनमा हजुरहरूलाई एकैचोटि भरे बजार बेला मात्रै भेट्नु होला। ल साथीहरू अब चाहिँ लाग्यो हामी बजार। अनि 10 बजीतिर जानु भनेको 10:30 भइसकिसक्यो। ऊ फुलचिङे भन्ने केटा फेरि रुएर भुइँचक्कै छ। स्कुटी निकाल्नु पनि अप्ठ्यारो छ, के गर्नु है। सुयोले त यताबाट झिक्यो कताबाट झिक्यो, त्यसलाई झिक्नु लाउनु पर्थ्यो होला। पहिले पुसमा गरेको होला, त्यहाँदेखि यता सर्भिसिङ गरेको थिइनँ। आज घाम चाहिँ लागेको छैन, शीतलै छ मौसम चाहिँ। अब भरे फेरि लागेको नै छैन। ल हामी चाहिँ यहाँ सोरुम आइपुग्यो। अहिले यता तल सारेको छ र क्या सोरुम। यो उता पछाडि जानुपर्ने होला यो यामाको सोरुम आइपुग्यो। म चाहिँ सर्भिसिङ गर्नु खालि यतै आइराख्नुहुन्छ। पानीले मोबाइल त भेटाइहाल्यो त। ल साथीहरू हामी चाहिँ यहाँनिर वेटिङ रुममा बसिरहेको छौँ, पुरा एसीको हावा खाँदै। अनि आधी घन्टा जस्तो लाग्छ अरे हाम्रो चाहिँ ऊ पर लगिसकेको छ स्कुटी सर्भिसिङ गर्नु।
यो फर्स्ट टाइम होला स्कुटी किनेको यत्रो वर्षमा, आज चाहिँ पर्खेर लान आँटेको छौँ। खासै भिड पनि रहेनछ नि त, अनि आधी घन्टा जस्तो टाइम लाग्छ होला। हामीलाई ढाँटै साँच्चै हो, स्कुटी चाहिँ पर लगिरहेछ, त्यही भएर अनि यहाँ पर्खेर जानु पऱ्यो लानु पऱ्यो भनेर चाहिँ स्कुटी हाम्रो सुरु गर्नु आँट्नु हुँदैछ। ल हामी त यहाँनिर कसको पो बर्थडे हो यो?
हाम्रो यहाँ भाइको बर्थडे हो।
ला हौ, सबै पग्ली गएको रहेछ हौ। यहाँ स्टाफ भाइ हो?
हजुर।
ए हुन्छ।
ल साथीहरू, सोरुम आएको स्कुटी बनाउनु। यहाँ भाइको स्टाफ भाइको चाहिँ बर्थडे रहेछ, सो केक खान पाइयो।
ल साथीहरू, हामी चाहिँ भेटाएको त फिल्म होइन, यहाँ यत्रो हातमा पो समातिरहेको छ, यत्रो हातमा र यत्रो केक चाहिँ यहाँनिर स्टाफ भाइको अरे बर्थडे। अनि यहाँ यसो हेऱ्यौँ हामी चाहिँ यहाँ भित्रबाट बाहिरको बर्थडे गरेको। अनि अब के गर्नु है, अर्काको अप्ठ्यारो बर्थडे यो भिडियो गर्नु भनेर, अनि त्यही भएर यहाँ ल्याइदिनु भएछ बहिनीले। अनि खाँदैछौँ। यो फुलझिमीको सियान पुस्नु लिएर आएको थिएँ, काम लाग्यो हात पुस्नु। अब ल साथीहरू खाएँ ल भनेपछि अब खाएँ है।
खाम खाम।
खानु भएन, खाएको नि राम्रो होइन,
राम्रो आएछ त।
आफ्नो बर्थडे हुँदा हुँदा चाहिँ यस्तो खासै मन पर्दैन क्या, अरूले फेरि यति दिएको त अमिलो चाहिँ भइहाल्यो।
सानो मान्छे भएको लडिरहेको।
ल गाइज, हामी चाहिँ यहाँनिर एसीमा सुत्नु पाएर होला, पुरा यहाँनिर लडीबडी गरेको, अझै आधी घन्टा भन्दै एक घन्टा हुन आँटिसकिसक्यो। अब चाहिँ सक्यो, धुनु लगिरहेको छ। अनि दोस्ती पनि सुतेको थियो कि फेरि स्कुटी आएको देखेर जुरुक्क उठिगयो। अनि हामी त्यस्तै हो, यहाँनिर यस्तो आनन्दमा सुत्नु पाएको, घरमा छैन यस्तो एसी। अब यहाँनिर बाहिर निस्केपछि फेरि अफ अफ होला। अघि आउँदा यहाँ तुरुरु पसिना चुहिरहेको थियो, अहिले चाहिँ यहाँ एसीमा लडीबडी छ आफ्नो नै। ए बस्नु पाउँदा सुत्नु पाउँदा यहाँ ढल्केको पो अल्छी बस्दा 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 भएर। ल साथीहरू, अब चाहिँ स्कुटी सर्भिसिङ गरिसकिसक्यो, अब बजार जानुपर्नेछ। बजारतिर अलिअलि, अनि खै डुल्नु पनि अलिअलि घुम्नु घुमघाम अलिअलि गर्नुपर्नेछ, ऊ केही छैन। अनि अहिले फुलचिने हेर्नु उसको दाजु छँदैछ, छुट्टी छ र, त्यही भएर चाहिँ अनि ए बाहिरको आवाज आएर केही सुनेन होला हौ, के करायो करायो कि छैन। ए म त के करायो स्कुटी पो धुँदै गरेको आवाज आएछ, म त सुत्दा नि कस्तो देखेको होला नि। छ्या छ्या छ्या।
राम्रो देखिरहेको
ल साथीहरू, अब अहिले हामी बजार जान्छौँ। अब बजारमा चाहिँ के छ भने यसो मेरो हल्का फुल्का सपिङ छ, हेरौँ अब किन्नु अब के हुन्छ, मनपर्छ पर्दैन किन्नु पनि, के गर्नु गाह्रो छ गर्मीमा। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ। हाम्रो स्कुटी चाहिँ टलक्क पारिदिरहेछ धोइवरी सर्भिस गरेर। अनि यो एसीमा चाहिँ पहिलोचोटि नै बसेको म चाहिँ, अनि पहिलोचोटिको अनुभव हजुरहरूलाई सुनाउन आँट्दैछु। त्यहाँनिर आनन्द भयो, लडीबडी गर्दै हाँस्दै गएको अरे। त्यहाँबाट निस्किने बित्तिकै त यहाँ तलबाट आगो लगाए जस्तो क्या, पुरा तातेर हुँदो रहेछ क्या, बाफ आएको जस्तै हुँदो रहेछ। म चाहिँ जन्मेर यत्रो भएको थियो होला फर्स्ट टाइम नै, फर्स्ट टाइम भन्दा नि त्यो मार्केटतिर चाहिँ अब भाटभटेनीतिर चाहिँ कहिले कहिले चाहिँ हो, न त अन्त यहाँ यसरी बसेर चाहिँ फर्स्ट टाइम थियो नि त। अनि अहिले चाहिँ अलिक सेलायो जिउ, न अघि त पुरा हो आम्मामा, त्यस्तो पो हुँदो रहेछ साथीहरू, खाना बनाउनु गाह्रो छ हो। ल साथीहरू लाग्यो अब चाहिँ बजारतिर। अनि घाम लागिरहेछ अहिले चाहिँ फेरि टलक्कै बाहिर चाहिँ, अघि त अलिक शीतलै देखिरहेको थिएँ, अहिले त घाम कता हो, अहिले त 12 बजीको घाम लाग्यो साथीहरू। यो पर्खिँदाखेरि 12 बजेको नि। बाई बाई योमा सोरुम। अब हामी कहिले आउँछौँ, 6-7 महिना पछाडि फेरि भेट्नुपर्छ। ओ ल साथीहरू, हामी चाहिँ यो पड्केको घाममा सपिङ गरेर खै भरे थम्नेलमा हाल्छौँ। यहाँनिर चाहिँ साथी र मैले चाहिँ हल्का सपिङ गरेको। अब यो चाहिँ लाएको देख्नुहुन्छ हजुरहरूले। त्यो चाहिँ हाम्रो गाडी चाहिँ उपर छ। अब मासतिर जाने हो हावा खानु। ल साथीहरू, हामी चाहिँ यहाँ झुलुङ्गे पुल भएकोमा हावा खानु जाँदैछौँ। अब स्कुटीमा हिँड्दा त त्यसैले हावा त आइरहन्छ है, उत्रेपछि उखुमै छ। तर अहिले चाहिँ शीतल शीतल भइरहेछ दिन। अघि नै चाहिँ घाम लागिरहेको थियो हामी सोरुमबाट निस्किँदा, अनि अहिले चाहिँ शीतल घुरिरहेको छ। यो चाहिँ खै हामी कुन बाटो गयौँ ला, कता हो कता हो। झुलुङ्गे पुल गएको त धेरै भएको थियो, नआएको धेरै वर्ष बिर्सिएछ छ बाटो। ला यता छैन बाटो, सोध्नु पर्ने बाटो। My mistake हो अरे दोष। हामी रङ बाटो आएछौँ, अलिक मासतिरबाट चाहिँ रहेछ, यताबाट आयौँ। ठिकै छ, अब के गर्नु, आइहाल्यो है। हामीले त्यो तिनवटा डाँडा जाने बाटोको झुलुङ्गे पुलमा हिँडेको, अनि यसो बजार आएको ला थुप्रो भयो। फुलचुङ पाइदिन्थ्यो यता त, म त यता आएकै छुइनँ, 3-4 वर्षै भइसक्यो नआएको। अनि त्यही भएर आउनु मन लागेर आएको, बाटो बिर्सेर भयो। मैले चाहिँ बिर्सेको, दोस्तीले त सही बाटो भन्दै थियो उता उता भनेर है, मैले चाहिँ यता कि यता भनेर यताबाट आएँ। मिस्टेक भयो, मिस्टेक। सर अहिले चाहिँ मजा आइरहेछ है मलाई चाहिँ। ओए हो, यहाँनिर चाहिँ हो नि त हामी।
यहाँनिर लक्ष्मी वीर फर्केपछि आउने बाटो होइन त यो हो।
यहाँबाट चाहिँ आउने हो, हामी चाहिँ यताबाट चाहिँ आयौँ क्या। मैले चाहिँ ल्याएको यता आएको होइन, लिएको।
बाँदर भेर बाटो होइन के सोचेर
के भयो त हौ, जता पनि ठोकिनु त ठोकियो नि त यहीँ। अनि उफ त्यहाँको झुलुङ्गे पुल म त साँच्चै थुप्रो वर्षमै आयो हौ यहाँ त।
तपाईँ र म एकचोटि आएदेखि आएको छैन त नि।
अन्त नि 3-4 वर्षै भइसकेन त, 3-4 वर्ष पछाडि आइयो झुलुङ्गे पुल हेर्नुलाई। यस्तो छ यता, सेम ओसोमा गएको जस्तै पो भयो त हौ। ओसो गएको बाटो जस्तै पो देखेको क्या टक्कै।
कुखुरा पाल्ने कुखुराको खोर हो नि।
ए अलिकति चेन्ज भएको होला उता हो क्या।
यताबाट पैदल जान्छ,
यताबाट पक्का पुल, यताबाट झुलुङ्गे पुल।
यो यताबाट गयो भने चाहिँ यो योबाट निस्किनुपर्छ।
या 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 थाहा छ थाहा छ, हमको पनि मालुम है,
मालुम है तपाईँको
हमको मालुम है। स्कुटी यहाँ राख्ता है, पानी खाता है भने जस्तै। ओहो ल आइपुग्यो साथीहरू। यस्तो छ, पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै छ। छन त सुरुमा पहिले खानुपर्ने हुन्छ पानी। घरबाट निस्केदेखिको म त पानी खाएको छुइनँ। उसको फेरि त्यहाँ। अनि लु यहाँ त शीतल पो रहेछ त बरु, हावा खान आएको शीतल हामी। अब यहाँनिर बसेर चाहिँ हो दिदी, यो मिनी वाटर पानी दिनु न हामीलाई चिसो। हजुर यहाँ पानी खानुपर्छ पहिले, मेन कुरा। अनि त्यहाँदेखि मात्र हुन्छ डुल्ने घुम्ने काम चाहिँ। तिर्खाले मरिगयो।
बर्को झर्दो रहेछ।
बरको यहाँ शीतल आइरहेछ, यहाँ बस्ने हो। यता छ झुलुङ्गे पुल। खाजा अहिले खाने एकछिनमा।
एकछिनमा हौ।
ओहो हो हो हो। ल साथीहरू, हामी चाहिँ यहाँनिर गऱ्यौँ र पानी खाइवरी चाहिँ लाग्यो। अब चाहिँ झुलुङ्गे पुलमा ढ्यान आइयो पुलमा। ऊ पर छ पक्का पक्का पुल छ। अब चप्पल पो चिप्ली गयो त मेरो त। त्यहाँ छ पक्का पुल, यहाँ छ झुलुङ्गे पुल। मेरो चप्पल पो चिप्लिरहेछ त। हामी पहिले चिनेर जाँदाखेरि त्यो पुल नबनिँदा चाहिँ यहीँ झुलुङ्गे पुलबाट हिँड्दै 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 माथि आफन्तको घर जान्थ्यौँ। कत्रो पानी हौ, यहाँ पो नुहाउनु पर्ने नि। हेर्नु नि, आमामामामा, ल पानी हेर्नु त, पम्प सेटको जस्तै। टिकटक कहाँ बनाउनु? अनि यहाँनिर बामे सरेर कहिले पुग्नु? हामी ऊपर पारिवरी शीतल छ भन्दैछ। अनि नबनाउनु टिकटक। टिकटक टिकटक बनाउने भए। यहाँदेखि चाहिँ देख्दो रहेछ पक्का पुल पर। अहिले त त्यताबाट जान्छ टेम्पो गाडी, न त पहिले त झन् हिँडेर जानु पर्थ्यो। अनि कि त यो झुलुङ्गे पुलबाट उता चिने डाँडा जाँदा ओइ खोला हेर्नु न, पर पौडी पनि खेल्दो रहेछ। आमा ल यता पो पौडी खेल्न आउनुपर्ने रहेछ हौ गाँठी। एक झमक हान्नु पाए त पानीमा स्वर्गै पुगिन्थ्यो होला हौ। पुरा पानीमा पौडी खेल्दैछ केटाकेटीहरू पर नै। हामी पनि खेल्नु पाए त नि। आमामामा के अब यहाँ यस्तो छ है डाँडा काँडा। के भयो अल्छी लागिगयो? यस्तो छ, धेरै वर्ष पछाडि आइयो। उता पारी के के छ हौ। ल साथीहरू, हामी चाहिँ यहाँनिर बिचमा बसेर चाहिँ टिकटक बनाइरहेको हो। अनि अब टिकटक बनाइसक्यो एउटा डोरा भए पनि। अनि अब यहाँदेखि त जानु भनेको खै त्यतिकै भइसक्यो। दोस्तीको एउटा टिकटक बनाउने होला। अनि त्यहाँदेखि चाहिँ मास यहाँ पुग्ने हो, त्यहाँदेखिको घर जाने हो। घरमा नन्दा बहिनी पाहुना आइसक्नु भयो अरे, कल आइसकिसक्यो। अनि त्यही भएर चाहिँ जानुपर्ने भयो। अनि त्यही भएर चाहिँ अब हामी हल्का यहाँनिर उहाँसम्म पुग्ने हो। अनि जाने साथीहरू घर जाने। ल साथीहरू लाग्यौँ है। अब फेरि हामी उपर टिकटक बनायो, दोस्तीले पनि बनायो, झोला झ्याम्टा बोक्यो अनि हिँड्ने हो। अब चाहिँ अब यहाँ एक सरसट्ट उपरसम्म पुग्ने अनि त्यहाँदेखिको घर जाने हो। अनि खाजा खानु पर्यो भन्दै थिएँ, अब खाजा सबै अब बहिनीहरूसँग गएर खानु होला है। ए नआएको पो। यहाँ चाहिँ पुरा उफ्रिँदो रहेछ मान्छेहरू, हिँड्न थालेपछि क्या बुरुक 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 उफारेर गएको थिएँ। पहिलेको जस्तो लुती भयो त मलाई त उफारेर ऊ तल पुऱ्याइसक्यो होला। त्यस्तो साह्रो उफार्दो रहेछ हौ गाँठे। आमामा मान्छे झन् बुरुक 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 उफारेर सक्यो। टिकटक बनाऊँ भनेको हल्लाएर हल्लाएर उफारेर भएन त्यति मजाले। अनि यहाँनिर यता पर पर सबै होटलहरू होला सायद। आम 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 आमा उसकै पारामा त्यहाँ टिकटक बनाउँदैछ गाइसले चाहिँ। यतातिर यस्तो छ। जाँदैछौँ जाँदैछौँ टिकटक बनाउनुको लागि। हेर्नु न कर्ली कपाल भयो भने छोडिदिँदैछु। अनि यो चाहिँ तानेको कपाल हो नि त, यो तानेको कपाल यस्तै हुन्छ क्या, 6 महिना पुगेपछि चाहिँ कुङ पर्न थालिहाल्छ साथीहरू। अनि र पनि अब के गर्नु, यसो हो भने यस्तै हो भने यसो हल्का छोडिदिएर टिकटक बनाएको। यहाँ बाँध्नु पर्ने छ, गर्मीले सक्दैन फेरि। ए यहाँनिर मन्दिर पनि रहेछ। आमामा म त बल्लले आयो त, उकालो पर्दछ त हौ। भिडियो बनाउँदै आएको क्या हौ। ओ पर घाम लाग्यो अहिले चाहिँ मजाले। यहाँनिर चाहिँ मन्दिर रहेछ।
यहाँ त यहाँ के यस्तै होला नि होइन?
अन्त केही पो रहेन रहेछ यता त, होटेलहरू पनि सबै बन्द रहेछ है क्या यहाँ त। यहाँतिर यस्तै रहेछ साथीहरू, होटेलहरू पनि खै बन्द हो कि खुल्ला हो कि। घाम पुरा आइरहँदैछ फेरि। ल अब जानु होला नि। ए हिँडेको पो। यता त सबै होटेल होला, यतातिर सबै होटलहरू छ। यहाँनिर चाहिँ मन्दिर रहेछ, मन्दिरको गेट छ, यहाँदेखि जानुपर्ने रहेछ मन्दिर यताभित्र।
यो त चट्याङ आउँदाखेरि त डेन्जर हुन्छ यस्तो रुखहरू, डरमर्दो हुन्छ नि रुखलाई झर्ने।
यसरी रहेछ यहाँ, यहाँदेखि जान्छ है चिन्डे डाँडा हिँडेर।
पहिले पहिले हामी यहाँबाट, अहिले चाहिँ उताबाट टेम्पो जान्छ अहिलेको पक्का पुलबाट, न त यहाँबाट हिँडेर जान्थ्यौँ। यस्तो छ साथीहरू यहाँ। यहाँ आयो रे आयो झोला भन्दै यहाँनिर बेपार गर्ने बेला भयो त झोलाले। ल साथीहरू यस्तै नै रहेछ यहाँनिर, त्यति केही छैन। उतातिर सबै होटलै होला सायद। उखुम छ, जतै गयो नि उखुम चाहिँ उखुमै छ साथीहरू। अब यो कपाल सपाल बाँध्नुपर्छ, गर्मीले सक्दैन। ल साथीहरू
खोइ यता हेलमेट अहिले लड्छ होला।
उयो हामी चाहिँ यहाँनिर हावा खायौँ एकछिन, गफ गऱ्यौँ। गफ त अब के गर्नु नि, हामी उठेदेखिको यस्तै हो गफ चाहिँ, साथी साथी गफै सकिँदैन। अनि फेरि उतै फर्किँदैछौँ। अनि त्यहीँनिर नै अब यो गर्मीमा के गर्नु साथीहरू, नुनिलो पिरो नै खानु मन लाग्छ है। अब चटपटे त्यहाँ अघिको आन्टीकोमा पानी खाएको आन्टीकोमा खानु पऱ्यो भन्दैछु, बनाउनु हुन्छ होला। अहिले सामानहरू मैले देखिरहेको थिएँ। अनि त्यहाँनिर अब चटपटे यसो खाएर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। फेरि अहिले नन्दहरू फेरि घर फर्किजान्छ होला, घर आइपुगिसक्यो।
मेरो घरमा चाहिँ पाहुना आइसक्नु भयो अरे।
अघि मैले भनिसकेको। अब माथि मम्मीहरूकोमा बस्दै गर्छ हुन्छ नि त। अनि बिचरा मैले गफ गर्नु बोलाएको आज। अब यहाँ एक्कासी यता पो आइहाल्यौँ हौ हामी चाहिँ, आएको बेलामा आइहालौँ न भन्ने भएर क्या। अब छोराको छुट्टी हुँदा उसको भाइ हेर्ने हुँदा ए ल है फोहोर यता फ्यालौँ है,
ल यहाँ रहेछ फोहोर फ्याल्ने ठाउँ। ल साथीहरू, हामी चाहिँ पानी खाएर यसरी यहाँ फोहोर राख्ने ठाउँमा राख्छौँ। ज्ञानी भएर तपाईँहरू पनि
न त फेरि अहिले फेरि हर्का साम्पाङज्यूलाई फोन गरेर बोलाइ पो हाल्नु त।
ज्ञानी भएर यहाँ डोकोमा लाउने, फोहोर खोलामा फ्याल्ने होइन।
यहाँनिर झुलुङ्गे पुलतिर यसरी डोको राखिदिरहेको रहेछ क्या।
किनभने म पनि साम्पाङै परेँ। साम्पाङ मान्छे अलिक कठोर कडा हुन्छ।
ल हाम्रो चाहिँ चटपटे रेडी भयो है। अब यहाँ चटपटे एक थाल खाएर चाहिँ घर जानुपर्ने हुन्छ। को हावामा बोलाउनु भएर यता भित्र पसिगयौँ हामी त।
भित्र पसी गयौँ,
भित्र पो आइगयौँ भन्नुपर्ने। खोइ मतलीको बोली त के हो के हो भने जस्तै भयो।
मतलीको बोली बन्दुकको गोली भनेको
अनि बाहिर पनि शीतलै, यहाँ पनि फेन पङ्खा लिएर शीतलै छ। अनि यहाँ अब चटपटे खाएर चाहिँ घर जानुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ चटपटे खाएर उताबाट आइसकेको कि यहाँ दिपा दिदीकोबाट मोमो लानु पऱ्यो भनेर अघि भनिसकेको। अहिले त भिड रहेछ अनि बनिसकेको छैन अरे, टाइम लाग्छ अरे। त्यही भएर बहिनीले फोन गरेको रहेछ, त्यही भएर हिँडेको। मोमो चाहिँ घरमै ल्याइदिने अरे अहिले। त्यही भएर पैसा छोडेर हामी चाहिँ घरतिर लाग्यौँ। ल साथीहरू, घर आइपुगिसक्यो। यहाँनिर पाहुनाहरूलाई पुरा चिसो ल्याइदियो अरे। यहाँ एक कार्टन पो लिएर आएको है फेरि।
पाहुनाको लागि
पाहुनाहरू सबै घर यहाँ लडीबडी छ भने त सबै जारकजुर उठिगएछ त। आयो यहाँ टिभी हेर्दै अनि यहाँ हालचालको लागि चिसो मात्र भयो। अब मोमो उता।
मेन खाजा आउनु बाँकी नै छ भने
ए काकी होइन, म त खोइ हौ नमस्ते गर्नु बिर्सिजान्छ र।
नत्र भने एक मुष्टमा नमस्कार भन्नु सक्यो नि।
आफ्नै दमालको भएपछि चाहिँ ऊ भइहाल्दो रहेछ क्या।
लु न त उता नमस्कार गर्दै जानु, म भिडियो बनाइदिन्छु।
ए लु, यो यसले फेरि चिसो भित्ताएको।
त्यो त कालो पो आउँदो रहेछ त।
होला पठाए पो दिन्छ होला नि त। यहाँ तेरो काम छ
सेवा के भन्नु नि अब। फ्याफुल्ला उताको फेरि सेवा के ए यता सेवा केले के खाँदैछ? यो
के होला त्यो कोसेली चाहिँ लिएर आएको। अब त फेरि त्यता जाँदा हामीले यो फेरि कोसेली ल यहाँ के हो ल अनि
दुईटा कोसेली दुई हातमा भएर त उसको
पानी ल्याइदियो त आन्टीले। लाओ अनि केही खानै हुँदैन अरू।
त्यहीँ बस्नु नि, मन पर्दैन नानु, त्यही भएर
मन पर्दैन
हुँदैन नि।
नि। लु खल्लो पो भयो त। एउटा प्लेट पनि लिएर जाऊँ, काम गर्ने अङ्कल होला नि माथि पुऱ्याइदिनु। लु तपाईँ पनि खानु।
अह म नखाने,
के छ उयो स्प्याट
अह नखाने,
उयो भुजियासँग हौ अझै।
नखाके।
के अन्त
चिसो लगिदियो भरे। फुलचुङके
साग होइन हौ, साग भयो।
ऊ बहिनीलाई भुजिया फाल्टै दिनु नि,
हाम्रो मोमो आइसक्यो यहाँ। ए बहिनीहरूलाई
थिचिरहेको छु।
हेरेको नि।
ए कसै कसै चाहिँ यहाँ नानाहरू आएर सानो हुँदैछ, हेर त, हेर त बहिनीलाई दिदी चाहिँ टुपीबाट तान्दै लडाउँदैछ हेर नि त्यहाँ ऊ फुलचुङ हेर लु। ल है साथीहरू, यो चाहिँ सेकेन्ड लट हो। अघि फर्स्ट लट चिसो र भुजिया भइसकिसक्यो। सेकेन्ड लट यहाँ मोमो पार्टी हुँदैछ। फाइनली हाम्रो चाहिँ यहाँ मोमो अर्डर गरेर आइपुग्यो।
ए कान्छाको यहाँ छ लु। लु कहाँ गएको यहाँ नानाहरूसँग बस्ने?
नानीको मम्मी चाहिँ उता झर न नानीलाई चाहिँ
ए अलिक पर यहाँ बस्, यहाँ उता बसेर ल हेर त के गर्नु यता साइडमा बस्नु हौ खुल्चु।
खान थालेको नानीहरूले खाओस् न, बाँड्दै अचार आज पनि यता बस्ने हो।
आऊ भान्जी आऊ। मोमो नखाने मोमो किन?
के बोट गराइदिनु अचारको लागि?
अचार त त्यहीँ हाल्नुपर्छ नि।
सुप खाने चाहिँ भएन।
नानुमाको नानुमासँग बस्ने
आम्मामा ग्यादरिङ टोलीहरू बब्बाल छ।
ऊ त्यो नानी हेर त कसरी बसेको हौ।
क्वालिटी कसरी बस्छ? मेरो निमान परेको होला नि।
त्यसको नाम के पऱ्यो? पार्वती होइन?
पार्वती।
राम्रो बस्छ। बिना बहिनी सुतिराख्नु भएको छ, उठाउनु नि बिना कि डर।
होइन,
उसको चाहिँ भाइ बहिनी छैन।
लाएर दिए सेलाइसकिसक्यो।
अचार लाएर दिइहाल्नु नि।
अलिक चम्ची लिएर उसले पनि खाइसक्यो, एउटा लगाइदिनु। ए खाँदैन होला कि। खाऊ यहाँ खाऊ, नानीहरूलाई खाँदै खुवाइदिनु त। ल हामी चाहिँ यहाँनिर मोमो खाँदैछौँ अब सबैजना भएर। मोमो पार्टी हुँदैछ हल्का। अब गर्मीमा यस्तो छ, यता छ भुरा पार्टी। के अलिक ब्लर आइहाल्छ कि यो। साथीहरू अब मोमो खाइसकेर भेट्नुपर्छ, सेलाइसकिसक्यो।
टुक्रा टुक्रा
ल अब हामी हिँड्यौँ है माथि मूल घर फेरि। लु न ए बिना बहिनी नि। अनि हामी चाहिँ यहाँनिर अब हल्का यसो खाजा नास्ता खायो चाहिँ माथि घर निस्किनु भएको छैन अरे बहिनी, त्यही भएर अब लगेर हिँड्दैछु म। हो फुलचुङ्गे उता उसको बडीसँग।
राजेश मामा घर हो त्यो चाहिँ के पो बनिसक्नु म त
अँ ल अहिले चाहिँ शीतल भएर हो कति बोलाएको हौ, हिँड न अनि आउँदैछु त। अनि आज चाहिँ मौसम शीतलै छ, यतिको शीतलै भन्नुपर्छ, घाम पनि छैन। खै दिउँसो चाहिँ लाग्दै निप्दै गर्दै थिएँ। हजुर अँ दादा त दादा फुलचुङ्गे मलाई बोलाएको बोलाएको छ मम्मी भन्दै। अब माथि घर काम गर्दै होला, हामी चाहिँ हिँड्यौँ। अहिले हजुरहरूलाई म देखाउँछु माथि घर पुगेपछि। आमामा
अगाडि त परेन पो, हाम्रो जग्गा पछाडि परेको घर।
होइन ऊ त्यहाँ मुख त त्यहीँ छ नि। ए अहिले त माटो निकालेर सिनिकै पो भइगएछ।
मामुको छोरी पनि कम्ती
धमाधम यहाँ काम चल्दो रहेछ।
कम्ती राम्री भएको छ लुगा फेरि
लु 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 पाहुना आयो है, पाहुना लिएर आएको। टुङ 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 टुङ।
आन्टी।
लो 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 लो, मलाई पो नमस्ते गरेन रहेछ हौ। यता त नमस्ते गर, मलाई चाहिँ गरेन भन्दै।
पानी भन्दा भर्खरको बच्चालाई के गर।
अहिले यहाँ माथि चढ्नु पर्ने?
यताबाट हो कि, तर मुखु यहाँ छ माथिल्लोपट्टि। यो सबै भत्काउनु पर्ने नि।
ए पछाडि घर चाहिँ बनाएको हो।
लु ओ खाटतिर टासक टुसुक बसौँ है। अब यस्तै छ, भद्रागोल छ यता, काम गर्ने गरिरहेछ। लु यता बसौँ है। लु
यता त सबै लाइनै पो भत्काएको रहेछ त अनि
लु आमामामा, पुरा आरोहीले त्यहाँ बस्ने रेडी गरिदिँदैछ है। बस्ने उता खाटतिरै।
बस्नु बस्नु खाटतिरै।
यस्तै छ है, यस्तै छ सम्धिनीको घर। हौ ल्याङफ्याङ भइरहेछ अरे, ल्याङफ्याङ।
अब चाहिँ उयो माथि बनाउनु पर्ने।
औ हो, त्यही बनाउँदै गरेकै हो। हेर्ने भए यता हो। ए अब त यताबाट त चढ्ने बाटै रहेन रहेछ नि त अनि। लु त अनि
यो चाहिँ कहाँसम्म? यो गाह्रो उँभो मात्रै? अनि मुख सानो परेछ नि।
ऊ त्यसरी कहाँ कर्चे गइरहेछ। ए
त्यहाँदेखि ऊ त्यो खनेकोसम्म हो।
घर त नि हेर्दा त ठुलो पो भइगएछ त।
कति सानो, अनि यसको त आधी पो निस्केछ नि मुख त, यत्रो यो
न त म त हिजोसम्म त यो मात्रै त टिक्रिक्क देखिरहेको थिएँ, अहिले त दुईतिर लाछी निकालेर चाहिँ ठिक्क पो देखेछ।
यत्रो पो सिलिङ निस्केछ भने।
ए ढलाइमा आउनु आतुर छ अरे, आतुर। ए यताको ग्रुप लिएर आउनु नि अनि ग्रुपहरूलाई टन्नै
यताको ग्रुप लिएर ढलाइमा आउनुपर्छ एक दिन। यताको ग्रुप लिएर ढलाइमा एक दिन आउनु।
ढलाइमा हो ग्रुप लिएर आउनु भनेको नि।
ढलाइमा अरे भुइँ ढलाइमा
सम्धिनीको घरमा यसो सहयोग गरौँ।
रात
अन्त नि म त अस्ति त यो टिक्रीको मात्रै थिएँ नि त नि, अग्लो भनेर दुईतिर लाछी निकालेर त ठिक्क भएछ।
लाठी तान्दा अब त्यो गाह्रो पो हुन्छ त्यो।
ल है, कोही उताबाट कोही यता उँभोबाट जाने भयो त साथीहरू त। फुलचुङको उपद्रव, फुलचुङको उपद्रव हेर, उपद्रव फेरि सुरु। ओ साथी यताबाट जाने अरे, कोही यताबाट यस्तो जान्छ नि त ओह्रालो, उता झोला लिनु गइरहेछ। लु यता जाने तपाईँ पनि। लु ल ए लु अब लु बाई बाई, लु लु फेरि भेटौँला। लु पाहुनाहरू गए, आधी उता गए। ल लु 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 बाई बाई अब, ल बाई बाई, हुन्छ हुन्छ। ल साथीहरू अब पाहुना आउनुभएको अनि गइहाल्नु भयो, बहिनीहरू साथीहरू बहिनीको। अनि अब चाहिँ कति 6 बज्न आँटिसक्यो। अनि अब बेलुकाको खाना पनि बनाउने बेला हुन्छ, त्यही भएर चाहिँ भिडियो इन गर्नु पर्यो भन्दैछु। फुलचुङ्गे भन्ने केटाले यहाँ भिडियो इन गर्नु दिएकै छैन, यहीँ कुदेको कुदेको छ र। ल साथीहरू अनि आजको भिडियो चाहिँ यस्तै छ। अब सर्भिसमा बजार हल्का गयो अरे, अनि अब अलिअलि सपिङ गरेको थियो है, त्यो देखाउनु पनि त्यत्तिकै भयो, हजुरहरूले लगाएको देखिहाल्नु हुनेछ, के रहेछ भनेर थाहा पाउनुहुन्छ है। अनि सो यति भन्दै हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो म यहाँ एन्ड गर्न चाहन्छु। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।